आज चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्सको बारेमा कुरा गर्दैछु। यसमा पनि सिम्पल प्रेजेन्टमा जस्तै अफर्मेटिभ, नेगेटिभ, इन्टरोगेटिभ र डब्लुएच क्वेसनलाई हेरौँ। अफर्मेटिभमा सब्जेक्ट प्लस is अथवा एम अथवा are plus V4 plus object। नेगेटिभमा subject plus is अथवा एम अथवा are plus not plus V4 plus object। इन्टरोगेटिभमा is अथवा एम अथवा are plus subject plus V4 plus object र डब्लुएच क्वेसनमा डब्लुएच वर्ड प्लस is अथवा एम अथवा are plus subject plus V4 plus object। Okay, यो सूत्रलाई चाहिँ कण्ठ गर्नै पर्छ है। यो सूत्र कण्ठ गरिसके पछाडि हामीलाई सेन्टेन्स बनाउन सजिलो हुन्छ। अहिले तपाईँले के गर्दै हुनुहुन्छ अथवा वर्तमान समयमा चाहिँ तपाईँले के गरिरहनु भएको छ, त्यसलाई नै प्रेजेन्ट कन्टिन्युस टेन्स भनिन्छ। यसको चाहिँ शब्दको अन्त्यमा दै अथवा रहेको भन्ने आउँछ। ओके, यसलाई चाहिँ हामीले उदाहरणबाट पनि बुझौँ। एकमा, I am reading a book right now। मैले अहिले किताब पढिरहेको छु। I am not reading a book right now। मैले चाहिँ अहिले किताब पढिरहेको छैन। Am I reading a book right now? के अहिले म किताब पढिरहेको छु? What am I reading right now? मैले चाहिँ अहिले के पढिरहेको छु? Number 2, she is cooking dinner in the kitchen। उनले चाहिँ भान्सा घरमा बेलुकाको खाना पकाइरहेकी छिन्। She is not cooking dinner in the kitchen। उनले चाहिँ भान्सा कोठामा बेलुकाको खाना पकाइरहेकी छैनन्। Is she cooking dinner in the kitchen? के उनले चाहिँ भान्सा कोठामा बेलुकाको खाना पकाइरहेकी छिन्? What is she cooking in the kitchen? उनले भान्सा कोठामा के पकाइरहेकी छिन्? Number 3, they are playing football in the park। उनीहरूले चाहिँ पार्कमा फुटबल खेलिरहेका छन्। They are not playing football in the park। उनीहरूले चाहिँ पार्कमा फुटबल खेलिरहेका छैनन्। Are they playing football in the park? के उनीहरूले चाहिँ पार्कमा फुटबल खेलिरहेका छन्? Where are they playing football? उनीहरूले चाहिँ फुटबल कहाँ खेलिरहेका छन्? Number 4, we are learning Spanish this year। हामीले यो वर्ष स्पेनिस भाषा पढ्दैछौँ। We are not learning Spanish this year। हामी चाहिँ यो वर्ष स्पेनिस भाषा पढिरहेका छैनौँ। Are we learning Spanish this year? के हामीले यो वर्ष स्पेनिस पढ्दैछौँ? What language are we learning this year? हामीले चाहिँ यो वर्ष कुन भाषा पढ्दैछौँ? Number 5, he is watching TV at the moment। उसले चाहिँ अहिले भर्खरै टिभी हेरिरहेको छ। He is not watching TV at the moment। उसले अहिले भर्खरै टिभी हेरिरहेको छैन। Is he watching TV at the moment? के उसले अहिले भर्खरै टिभी हेरिरहेको छ? What is he watching at the moment? उसले अहिले भर्खरै के हेरिरहेको छ? Number 6, the children are laughing loudly। केटाकेटीहरू ठुलो स्वरले हाँसिरहेका छन्। The children are not laughing loudly। केटाकेटीहरू ठुलो स्वरले हाँसिरहेका छैनन्। Are the children laughing loudly? के केटाकेटीहरू ठुलो स्वरले हाँसिरहेका छन्? Why are the children laughing loudly? केटाकेटीहरू किन ठुलो स्वरले हाँसिरहेका छन्? Number 7, I am working on my project these days। मैले चाहिँ आजभोलि मेरो प्रोजेक्टमा काम गरिरहेको छु।
I am not working on my project these days. मैले आजभोलि मेरो प्रोजेक्टमा काम गरिरहेको छैन। Am I working on my project these days? के मैले आजभोलि मेरो प्रोजेक्टमा काम गरिरहेको छु? What project am I working on these days? मैले चाहिँ आजभोलि कुन प्रोजेक्टमा अथवा कस्तो खालको प्रोजेक्टमा चाहिँ काम गरिरहेको छु? Number 8, the dog is barking outside. कुकुर चाहिँ घर बाहिर भुकिरहेको छ। The dog is not barking outside. कुकुर घर बाहिर भुकिरहेको छैन। Is the dog barking outside? के कुकुर घर बाहिर भुकिरहेको छ? Why is the dog barking outside? किन कुकुर घर बाहिर भुकिरहेको छ? Number 9, she is writing a letter to her friend. उनले उनको साथीलाई चिठी लेखिरहेकी छिन्। She is not writing a letter to her friend. उनले उनको साथीलाई चिठी लेखिरहेकी छैनन्। Is she writing a letter to her friend? के उनले उनको साथीलाई चिठी लेखिरहेकी छिन्? Who is she writing a letter to? उनले चाहिँ कसलाई चिठी लेखिरहेकी छिन्? Number 10, he is traveling to London this week. ऊ यो हप्ता लन्डन जाँदैछ। He is not traveling to London this week. ऊ यो हप्ता लन्डन जाँदै छैन। Is he traveling to London this week? के यो हप्ता ऊ चाहिँ लन्डन जाँदैछ? Where is he traveling this week? ऊ चाहिँ यो हप्ता कहाँ जाँदैछ? यो माथि प्रयोग गरिएको is, am, आरलाई चाहिँ कहाँ कहाँ कसरी प्रयोग गरिन्छ भन्दाखेरि he, she र इटसँग is प्रयोग गर्ने, आईसँग एम प्रयोग गर्ने, we, you, देसँग आर प्रयोग गर्ने है त।